दिँदै आइराखेका छौँ। आज नेपालमा हामीले सहकारीलाई जसरी बुझिराखेका छौँ, यो बुझाइको आधारमा मात्र भन्ने हो भने सहकारीका केही आधारभूत सिद्धान्त पनि विकसित गर्दै अगाडि बढ्नुपर्ने खालको परिस्थिति छ। यो बारेमा हामी अहिले धेरै त्यतातिर नपस्यौँ, किनकि मैले किन भने हामीले मुलुकको अर्थतन्त्रको एउटा पिलर सहकारी हो भन्ने कुरालाई हाम्रो संविधानले स्वीकार गर्छ। मुलुकको आर्थिक विकासको एउटा आधार हो, एउटा पिलर हो भन्ने कुरालाई हाम्रो संविधानले स्वीकार गर्छ, संविधानले व्यवस्था गरेको छ। अब यस दृष्टिले हेर्दा सहकारी आन्दोलन, सहकारी अभियान केवल स्थानीय अर्थतन्त्रसँग, जनताको चाहिँ सानो अर्थतन्त्र र जनजीविकामा सामान्य सुधार ल्याउने विषयसँग मात्र सीमित छैन। जनताहरूको बिचमा सहकार्यको भावना विकास गर्ने कुरासँग मात्र पनि सीमित छैन। यसले मुलुकको समृद्धिको निम्ति, आर्थिक समृद्धिको दृष्टिले आर्थिक समृद्धिको लागि र सामान्य सहकार्यको कुरा मात्र नभएर यसले एउटा समाजवादी संस्कार, समाजवादी संस्कृति, समाजवादी आर्थिक सामाजिक व्यवस्था निर्माण गर्नको लागि समेत यसले महत्त्वपूर्ण भूमिका खेल्ने, महत्त्वपूर्ण अर्थ राख्ने एउटा विशेष अभियानको रूपमा सहकारी हाम्रो सन्दर्भमा यो महत्त्वका साथ अगाडि आयो। त्यसैले नै यसलाई अर्थतन्त्रको एउटा अङ्ग भयो। हाम्रो संविधानले समाजवाद उन्मुख आर्थिक सामाजिक प्रणालीको परिकल्पना गर्यो। हाम्रो संविधानले सहकारिता अर्थतन्त्रको एउटा पिलर भनेर तिनवटा मध्ये एउटा पिलर भनेर यसलाई यस अर्थमा सहकारीका परम्परा एकदम एकाडेमिक सैद्धान्तिक विषयहरू मात्र हाम्रो सन्दर्भमा र हाम्रो निम्ति पर्याप्त छैन। यसलाई यस दृष्टिले हेर्दाखेरि अब सहकारीको समग्र विषयलाई हाम्रा केही विशेषताहरूसहित पनि व्याख्या गर्नुपर्ने, हाम्रो विशिष्टतामा पनि व्याख्या गर्दै जानुपर्ने आवश्यकता छ। यसतर्फ पछि छलफल हुँदै जाला। तपाईँहरूको भूमिका जनताको यसलाई स्वरोजगार बनाउने, आर्थिक स्थानीय अर्थतन्त्र निर्माण गर्ने, मुलुकको समृद्धिमा योगदान गर्ने लगायतको मात्र नभएर हामीले परिकल्पना गरेको एउटा समाजवादी समाजको, समाजवादी प्रणालीको, समाजवादी सभ्यताको विकास गर्ने अभियन्ताको रूपमा सहकारी अभियन्ताहरूले आफूलाई बुझ्नु सही आवश्यक दुवै।